तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
नमस्कार, यावत खबरमा यहाँलाई हार्दिक स्वागत गर्छु। साथी तारा नेउपानेको साथमा म मधुसूदन घिमिरे। आज डिसेम्बर 3 तारिक अर्थात् 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। आज यस अवसरमा नेपालका विभिन्न ठाउँहरूमा अपाङ्गसँग सम्बन्धित, अपाङ्गसँग सरोकार राख्ने सम्बन्धित सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरूको आयोजना गरेर अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेका छन्। र यसै सन्दर्भमा अपाङ्ग जागरण अभियान चितवनले पनि एक कार्यक्रमको आयोजना गरेको छ र यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ। अपाङ्ग जागरण अभियान चितवनले यो कार्यक्रमको आयोजना गरेको हो। आज यो कार्यक्रम जिल्ला विकास समिति चितवनको भवन अगाडि सञ्चालन भइरहेको छ। कार्यक्रममा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत सामग्री पनि वितरण गर्ने कार्यक्रम रहेको छ। यति बेला यहाँहरूले हेरिरहनु भएको छ दृश्यमा। र कार्यक्रममा डाक्टर वीरेन्द्र राज पोखरेलले पठाउनु भएको शुभकामना सन्देश पनि पढेर सुनाइयो र उहाँ आफू उपस्थित हुन नसके तापनि सधैँभरि अपाङ्ग व्यक्तिहरूलाई आफ्नो संस्थाले गर्न सक्ने यथाशक्य सहयोग सधैँभरि गरिरहने प्रतिबद्धता शुभकामना सन्देशमा व्यक्त गर्नुभएको छ। त्यसैगरी कार्यक्रममा 21 जना अपाङ्ग भएका व्यक्तिहरूलाई प्रत्येकलाई एक बोरा चामल, दाल सहित बाल्टी आदि राहत सामग्रीहरू वितरण गरिएको थियो। र कार्यक्रममा संस्थाका सल्लाहकार संयोजक भूपेन्द्र श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो र जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सूर्य थापा कार्यक्रमको विशिष्ट अतिथि रहनु भएको थियो। त्यसैगरी कार्यक्रममा विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो र कार्यक्रममा भरतपुर अस्पतालका medical superintendent doctor Jagannath Tiwari प्रमुख अतिथिको रूपमा रहनु भएको थियो। र कार्यक्रम भने अपाङ्ग जागरण अभियानका अध्यक्ष अम्बिकालाल श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो। यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ। र विभिन्न अतिथिहरूको मन्तव्यमा अपाङ्ग भएका व्यक्तिहरूलाई हामी जुनसुकै बेलामा पनि अपाङ्ग बन्न सक्छौँ, त्यसैले अपाङ्ग भएका व्यक्तिहरूलाई कहिल्यै पनि हेलाको दृष्टिले नहेरौँ भन्ने सन्देश प्राप्त भएको छ। अब भने हामी प्रस्तुत गर्दैछौँ 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा अपाङ्ग जागरण अभियान चितवनले आयोजना गरेको यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गर्दैछौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
अपाङ्गता भनेको यो उहाँहरूको शारीरिक रूपमा केही समस्याहरू होलान्, बौद्धिक रूपमा हरेक रूपमा उहाँहरूका क्षमताहरू प्रशस्त रूपमा हुन्छन्। हामीले उहाँहरूलाई अवसर, उहाँहरूलाई सहयोग गर्न सकेको ठाउँमा उहाँहरूले पनि धेरै राष्ट्रका लागि उन्नति र प्रगति गर्ने अवसरहरू र त्यसलाई धेरै योगदान दिने अवसरहरू हुन्छन् र दिइरहनु भएको पनि उहाँहरूलाई सहयोग गरेका थियौँ भने यो पटक पनि हामीलाई सहयोग गर्ने अवसर प्रदान गर्नुभयो। त्यसको लागि म अपाङ्ग जागरण चितवनलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको सम्पूर्णको सुस्वास्थ्यको कामना गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु।
त्यसको प्रचार पनि हुन्छ, प्रसार पनि हुन्छ। अनि त्यो गमला बनाउने भाइ जो अपाङ्ग भाइहरू उहाँहरूलाई उत्साह हुन्छ र यसरी हामी कार्यक्रम सहकार्य गर्दैछौँ। उहाँहरूलाई सहयोग गर्नलाई उहाँहरूले अब जस्तै सेतो छडीले हिँड्नेहरू, व्हिलचेयरमा हिँड्नेहरूलाई पनि मद्दत गर्नको लागि उहाँहरू एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका उहाँहरूको रहनेछ भन्दै म यहाँ जिल्ला ट्राफिक कार्यालयबाट आउनुभएको हाम्रो विकल भट्टराईज्यूलाई म
चाहिँ कोही चाहिँ जन्मजातै यो शारीरिक अपाङ्ग भएर आउनुभएको हुन्छ, कोही चाहिँ पछि विभिन्न कारणले, विभिन्न प्राकृतिक कारणले, मानवीय कारणले अपाङ्ग हुनुभएर अपाङ्ग हुनुभएका उपस्थित सम्पूर्ण अपाङ्ग दाजुभाइ दिदीबहिनी, मेरो चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयतर्फबाट नमस्कार छ। अहिले उद्घोषक सुशीलले भने चाहिँ उहाँहरूलाई हामीले चाहिँ अन्य केही छैन, मान्छे अघि सर भोग्नुभयो भने तत्काल तपाईँले खबर गर्नु, तपाईँलाई हामी अगाडि राखेर या तपाईँलाई त्यो सवारी साधन या कुनै मानिसले अपाङ्गको के अरे तपाईँको अभद्र व्यवहार छैन उहाँलाई कारवाही गरेको जानकारी नै हामी तपाईँलाई दिन्छौँ। यो तपाईँहरूलाई मेरो प्रतिबद्धता अब भन्दै मेरो छोटो दुई शब्द म यही टुङ्ग्याउँछु। हस्, नमस्कार।
मलाई अनुभव छ, म 27 वर्ष सुस्थ मनस्थिति कल्याण विद्यालयको प्रहरको रूपमा काम गरेको थिएँ। यहीँ बिजुली अफिस अगाडिकै एकजना बिजुली अफिसमै कार्यरत एकजना कर्मचारीको छोरा सुस्त मनस्थितिको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब सुस्त मनस्थितिको बच्चाहरूलाई चाहिँ टेन्सनै हुँदैन, उहाँहरूलाई पढ्नुपर्छ भन्ने पनि छैन, केही पनि टेन्सनै हुँदैन, हष्टपुष्ट एकदम मोटो घाटो। हरेक दिन यति टर्चर दिने, यति टर्चर दिने कि त्यो खलासीहरूले ले पैसा ले, 10 रुपियाँ पैसा ले भन्ने। अब ऊ सुस्त हो, त्यसै त अपाङ्ग हो, अनि उसले चाहिँ
तल तल खुम्च्यो।
तिनीहरूलाई सबैलाई राखेर उहाँहरूलाई नै फेरि आउन फेरि।
लगायत अन्य विभिन्न संस्थाबाट उपस्थित हुनुभएका व्यक्तित्वहरू, हाम्रै मेरै प्रहरी सहकर्मी साथीहरू र जन्मदै अथवा विभिन्न कारणले जीवन जिउने क्रममा अपाङ्गता हुनु परेको यहाँ उपस्थित फरक क्षमता भएका व्यक्तिहरू, सर्वप्रथम त मलाई पनि यस एउटा पावन कार्यक्रममा उपस्थित भएर दुई शब्द राख्ने यो अवसर दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फरक क्षमता हुनुभएको व्यक्तिहरूको लागि हाम्रो लागि पनि कोही मान्छेहरू छन् यो समुदायमा र आगामी दिनमा उहाँहरूसँग भएको अपाङ्गतालाई सहर्ष रूपमा स्वीकार गर्दै हामीसँग भएका फरक क्षमताहरूलाई अझ प्रस्फुटित गर्दै आफू, समाज र राज्यका लागि हामीले केही गर्न सक्छौँ भन्ने खालको हौसला उहाँहरूलाई प्रदान गर्ने उद्देश्यका साथ यो केही राहत सामाग्री वितरण गर्ने लगायतको कार्यक्रम राख्नु यो मलाई पनि एकदमै राम्रो र खास सान्दर्भिक कार्यक्रम लाग्यो। मानिस केही जन्मेकै अवस्थामा केही असहजताका साथ जन्मिएको हुन्छ र केही चाहिँ अब जिउने क्रममा विभिन्न कारणहरूले विभिन्न घटनाहरूमा, चाहे त्यो प्राकृतिक घटना होस् चाहे चाहिँ मानव निर्मित घटनाहरू हुन्, ती घटनाक्रमहरूमा अपाङ्गता हुनु परेको अवस्थाहरू पनि छ र हामीले भइसकेका व्यक्तिहरूले त्यो कुराहरूलाई अब बाँकी जीवन जिउनका निमित्त र समुदायका निम्ति पनि केही सकारात्मक सन्देश दिनका निमित्त सहर्ष रूपले त्यसलाई स्वीकार गरेर आफूमा भएका अन्य फरक क्षमताहरूलाई, फरक प्रतिभाहरूलाई प्रस्फुटित गर्दै जानुपर्छ। त्यो आत्मविश्वास फरक क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूमा हुनुपर्छ र अन्य हामी सपाङ्ग व्यक्तिहरूले उहाँहरूलाई एउटा एम्प्याथी, समानुभूति, उहाँहरू जस्तै म पनि अपाङ्ग भएको भए, म पनि उहाँहरूको अवस्थामा भएको भए भन्ने खालको सोच, त्यो भावना हामीमा पनि हुनुपर्छ र त्यही भावना अनुरूप उहाँहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ, हामीबाट हुन सक्ने सहयोगहरू गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यही नै जसले चाहिँ अपाङ्गता बेहोरिराख्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई उहाँहरूलाई त्यही नै ठुलो कुरा हुनेछ भन्ने पनि मलाई लाग्दछ। र अघि मभन्दा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, यो अपाङ्गता भनेको शारीरिक रूपमा केही असहजता बेहोर्नु परेको चाहिँ पक्कै पनि हो, त्यो यथार्थ हो। र सँगसँगै सोचको कुरा, म गर्न सक्छु भन्ने एउटा आँट, आत्मविश्वासको कुरा ठुलो हो भन्ने मलाई लाग्छ। सबै हिसाबले शारीरिक मानसिक सबै हिसाबले एकदमै दुरुस्त तन्दुरुस्त भएको मान्छे, सपाङ्ग भएको मान्छेले भन्दा अपाङ्गता भएको मान्छेहरूले धेरै कुराहरूमा असहजता बेहोरिरहनु परेको मान्छेले धेरै राम्रो उदाहरणीय कामहरू गरेको, त्यो आफ्नो व्यक्तिका लागि, आफ्नो परिवार, आफ्नो आफन्तहरूका लागि, समुदायको लागि, राष्ट्र सबैको लागि एकदमै ठुलो योगदान दिन सकेका उदाहरणहरू हामी सामु छन्। आजभोलिको यो सामाजिक सञ्जाल लगायतका माध्यमहरूबाट हामीले देख्न र हाम्रो वरपर छरछिमेकमै त्यो अनुभूत गर्न पाइराखेका छौँ। त्यसैले आम यहाँ उपस्थित फरक क्षमता भएका व्यक्तिहरू, उहाँहरूलाई तपाईँहरू शारीरिक रूपमा मात्रै केही असहजता बेहोर्नु परेको हो। तपाईँहरू मानसिक रूपमा र अन्य क्षमताको हिसाबले हामी सपाङ्गभन्दा पनि धेरै प्रतिभावान, धेरै क्षमतावान हुनुहुन्छ। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र हामी पनि सपाङ्ग भएका व्यक्तिहरू जुनसुकै क्षेत्रमा हामी आबद्ध छौँ, हामी सबैले तपाईँहरू प्रतिको हाम्रो यो समानुभूति सधैँ रहिराख्नेछ। हामीले तपाईँहरूलाई हाम्रो स्थानबाट गर्न सक्ने साथ सहयोग रहिरहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि ट्राफिक सही साहबले पनि भन्नुभएको छ, हामी प्रहरी सुरक्षा निकायमा आबद्ध भएको नेपाल प्रहरीका कर्मचारी भएको हिसाबले नेपाल प्रहरीको तर्फबाट र जिल्ला प्रहरी कार्यालय चितवन, जिल्ला प्रहरी चितवन जिल्लामा कार्यरत सम्पूर्ण प्रहरीको तर्फबाट हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग हाम्रो कार्यक्षेत्रभित्र पर्ने कुराहरूमा सधैँभरि यहाँहरूप्रति एकदमै जवाबदेही हुनेछौँ, सहयोगी हुनेछौँ र त्यो कर्तव्यबोध हामीमा छ, हामीले त्यसलाई निर्वाह गर्नेछौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरा शुभकामनाका दुई शब्द नै अन्त्य गर्ने चाहन्छु। धन्यवाद।
वास्तवमा अपाङ्गहरूको सबै सेक्टरमा उत्तिकै संलग्नता हुन्छ, उत्तिकै सहयोग हुन्छ, उत्तिकै चाहिँ यो मानसिक संवेदना हुन्छ। र हामीले त्यो ठाउँमा हामीलाई दुःख पर्दाखेरि सहयोग गर्ने कार्यक्रमहरू प्रहरी मेरो साथी भनेर पनि आएको छ। हामी धेरै पहिले मेरो एउटा सहकारी छ, हामी उहाँहरूसँग प्रहरी मेरो साथी कार्यक्रममा पनि हामी संलग्न थियौँ, ट्राफिक कार्यक्रममा पनि हामी संलग्न थियौँ। प्रभात दिदीबहिनीको म निवर्तमान अध्यक्ष हो। यसरी सहकार्य गर्दै गर्ने फलो यहाँ भइराखेको छ र यसले समन्वयात्मक भावनाको विकास गरेको छ। अब अन्तिममा आज प्रमुख अतिथिज्यूको म भरतपुर अस्पतालका मेसु जगन्नाथ तिवारीजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विश्व अपाङ्गता दिवसको अवसर पारेर जुन फरक क्षमता भएका व्यक्तिहरूको लागि थोरै भए पनि यहाँ सहयोगी हातहरूले जुन सहयोग गर्नुभयो, फरक क्षमता भएका व्यक्तिहरूको लागि केही भए पनि, केही दिनको लागि भए पनि जुन राहत वितरणहरू गर्नुभएको छ र यो कोभिड-19 को महामारीको अवसरमा जुन यसबाट बच्नको लागि सामग्रीहरू पनि उपलब्ध भएका छन् र अहिलेको अवस्थामा फरक क्षमता भएका व्यक्तिहरू जुन हुनुहुन्छ, यो कोभिड-19 को बेलामा हुन त सबैजनालाई गाह्रै छ, सबै चाहिँ हामी पहिलेभन्दा अलिक फरक तरिकाले चाहिँ जीवन बिताउनु परिराखेको अवस्थामा उहाँहरूलाई सम्मान गर्दै जुन आज डिसेम्बर 3 यो विश्व अपाङ्गता दिवसको अवसरमा उहाँहरूलाई म शुभकामना दिन चाहन्छु र उहाँहरूलाई चाहिँ केही समस्या भएमा अघि नै केही कुराहरू पनि भएको थियो, उहाँहरू उपचार गर्न आउँदाखेरि हस्पिटलमा आउनुभयो भने हामीले सहयोग गरिराखेका छौँ। यदि कहीँ कतै उहाँहरूलाई केही समस्या परेको छ भने यहाँहरूले बेलैमा हामीलाई जानकारी गराउनु भयो भने अस्पतालबाट उहाँहरूले पाउने जुन राज्यले नै एउटा फरक क्षमता भएका व्यक्तिहरूको लागि भनेर जुन निःशुल्क उपचारदेखि लिएर अन्य परीक्षणहरू पनि निःशुल्क गरेको छ, त्यो चाहिँ हामीले अस्पतालबाट उपलब्ध गराइरहेका छौँ। र कहीँ कतै त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएर उहाँहरूले पाउनु भएको रहन्छ भने पनि तपाईँहरूले हामीलाई जानकारी गराउनु भयो भने आगामी दिनमा उहाँहरू अस्पतालमा आउँदाखेरि फरक क्षमता भएका व्यक्तिहरूलाई त्यही अनुसार हामीले व्यवहार गर्नुपर्ने हुन्छ र उहाँहरू लाइनमा बस्न नसक्नु पनि सक्नुहुन्न र त्यसको लागि पनि भिन्नै व्यवस्था गरेर भए पनि हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ र हामी सबैले सहयोग गर्नुपर्ने हुन्छ। अहिले ट्राफिक कार्यालयको सरले पनि भनिसक्नु भएको छ, हामी आफैले बुझ्नुपर्ने हुन्छ। जस्तै अब उहाँहरू फरक क्षमता भएका हुनुहुन्छ, हस्पिटलमा आउनुभयो, लाइनमा बस्न थाल्नुभयो भने त्यहाँ अरू लाइनमा बस्ने व्यक्तिले पनि उहाँहरूलाई ओहो उहाँ यस्तो हुनुहुँदो रहेछ, उहाँ सक्नुहुन्न भनेर उहाँहरूले पनि उहाँहरूलाई चाहिँ अलिकति सहयोग गरिदिएमा चाहिँ सबैबाट सहयोग भयो भने चाहिँ उहाँहरूलाई सहयोग हुनेछ भन्ने कुराहरू राख्दै पुनः उहाँहरूलाई चाहिँ यो वितरण कार्यक्रम राख्नुभयो, प्रमुख अतिथिको रूपमा मलाई पनि निमन्त्रणा गर्नुभयो र यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै पुनः सफल यो वितरण कार्यलाई चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
जगन्नाथ थपलियाजी र विशिष्ट अतिथि डिएसपी र हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रवक्ता सूर्य थापाजी, त्यसै गरी चाहिँ रेड क्रस सोसाइटी शाखा चितवनका मन्त्री हरि सर र भिजनका निर्देशक कमल भगतजी र अरू विभिन्न मिडियाबाट आउनुभएका समाचारकर्मीहरू र ट्राफिक प्रहरी विभागका सही साहब लगायत अरू टिमहरूमा म सर्वप्रथम यो 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको शुभ अवसरमा उहाँलाई शुभकामना मन्तव्य दिनुभएकोमा मेरो संस्था र मेरो तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु।
फाउन्डेसनका अनि यो लालटेनहरू साबुनहरू नेपाल
र कुरा धेरै आइसक्यो, मैले सर्टकटमा राख्न चाहेँ। मलाई अलिकता मिठो कुरो के भने अहिले हामीले बोलाएको यसमा हाम्रो संस्थामा अहिलेसम्म संस्थामा अलिकता आएर समन्वय नभएको सरहरूलाई नै एउटा हाम्रो संस्था अपाङ्ग क्षेत्र अपाङ्ग जागरण पनि एउटा केही चाहिँ छलफल र हामी जानकारी गराउने अवसर मिल्छ भनेर त्यसरी एउटा अवसर पनि पाएँ। आइदिनु भएकोमा उहाँलाई पुनः धन्यवाद दिन्छु। र अपाङ्ग जागरण अभियान 2061 सालबाट यहाँ हाम्रो डिएसपी साहबले आउनु जिल्ला प्रहरी कार्यालयको कम्प्लेक्समा हामीले त्यहाँ सुरुवात गरेको थियौँ र त्यो तदनुसार अब त्यहाँ अलिकता मर्मतको सिलसिलामा र पछि चाहिँ भाडा भएको हुनाले हामीले यहाँ चाहिँ जिल्ला समन्वय अफिसमा चलिरहेको छौँ। र यो 61बाट यो हाम्रो सिलाइ छ भने यो अहिले करिब करिब 75बाट चाहिँ हामी यो फाइबर ग्लासको विभिन्न ऊहरू चाहिँ नि हामी बजार 11मा त्यहाँ हाम्रो सिलाइ कटाएर यो चाहिँ अलिकता ठुलो स्केलमा होइन त्यहाँ हामी सञ्चालन गरेका छौँ। र यो कोभिडले गर्दा हाम्रो यो नयाँ उसलाई चाहिँ अलिकता हाम्रो त्यहाँ भाडाहरू पनि महँगो हुनाले हामी आर्थिक अवस्थामा जटिलमा छौँ। र म पनि जस्तो अलिकता हुँदा म पनि पहिला फुटबल खेलाडी हो, म अनि पछि भएको हुनाले यो अपाङ्गता भएका व्यक्तिहरू अहिले हाम्रो जेसी साहबले भन्नुभयो साङ्ग के अरे सपाङ्ग भन्नुभयो, उहाँलाई मैले थोरै सपाङ्ग भन्ने अरू जस्तोलाई साङ्ग भन्ने होइन। र यहाँ फरक क्षमताको कुरा नै आयो सर, जस्तो पहिला चेपाङलाई पर्दा भन्थ्यो होइन, अहिले पर्दालाई चाहिँ फेरि चेपाङमै लग्यो। अहिले हाम्रो विश्व वर्ल्डमा चाहिँ एउटा पहिचान हुनुपर्छ भनेर फरक क्षमता जस्तो जागरण विधानमा पनि फरक क्षमता भयो, हामीले संशोधन गर्दैछौँ। त्यो कुरा मैले थोरै जानकारी गराएँ। र मैले धेरै कुरो नराखिकन मैले करिब करिब 20 वर्षको दौरानमा म मध्यमाञ्चलको पनि निर्वाचित अध्यक्ष भएर पनि काम गरेँ र हाम्रो संस्थामा आउने धेरै बुद्धिजीवी के अरे समाजसेवीहरू कार्यालय प्रमुखहरू आएर चाहिँ वचनमा चाहिँ हामीलाई पूर्ण सहयोगको आश्वासन हुन्छ, तर त्यो कुरो चाहिँ हामीले व्यवहारमा पाउनलाई अझैसम्म मेरो आफ्नो अनुभवमा अलिकता जटिल अवस्था हामीले पाउन सकिरहेको अवस्था छैन। र हाम्रो नयाँ मेसु सरलाई के अवगत गराउँछु भने हाम्रा साथीहरू त्यहाँ जाँदाखेरि टिकट काट्ने समस्यामा कमसेकम छुट्टै अपाङ्गता भएको व्यक्तिहरूको लाइन भएर राखियोस् त्यहाँ। र अब त्यहाँ फ्री लिने कुरामा अपाङ्ग व्यक्ति चाहिँ मेसु सरलाई त्यहाँ पुग्न जान सक्दैन, चोक लाउन जान सक्दैन, भेट्न जान सक्दैन। त्यो भएर कमसेकम अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा हस्पिटल, त्यत्रो हस्पिटल, केन्द्रीय हस्पिटल होइन, एउटा चाहिँ कर्मचारी चाहिँ व्यवस्थापन गरेर र त्यति भयो भने हाम्रो नयाँ मेसु साहबको एउटा अपाङ्गता क्षेत्रले चाहिँ स्मरण रहनेछ भन्ने अवगत गराउँछु, उहाँलाई अनुरोध गर्दछु। र अब डिएसपी साहब एसपी सरलाई बोलाएको छु, उहाँ जान सक्नुभयो। र मैले धेरै कुरामा जस्तो यो टाढी भण्डारामा हो कि एउटा ऱ्याम्प उद्घाटन हुँदा म पनि गएको थिएँ। मैले यहाँ पनि एसपी साहबहरू पहिलाको एसपी साहबलाई अपाङ्गता भएको व्यक्तिहरू यो दुःखै समाज छ। र मेरो आफ्नो अनुभव र हाम्रो अपाङ्गताहरूले छलफलले के निष्कर्ष गर्यो भने अपाङ्गता भएका व्यक्तिहरूलाई अरूको आश्रित भएर बाँचेर उनीहरूको प्रगति हुँदैन। कमसेकम सिपलाई उनीहरू सिकाएर अनि आफै कमाउने चाहिँ बनाउने हाम्रो उद्देश्य, जस्तो माछा मारेर दिने होइन, बल खिचेर माछा सहकार्य गरेर हाम्रो संस्था चाहिँ हामीसँग कुनै फन्ड छैन त्यो गरेर। र हाम्रो एउटा के भने अपाङ्गता हुनु भने कोही पनि चाहेर हुने होइन, होइन त्यो पछि हुने त्यो भएर अपाङ्गताको समस्या भनेको अपाङ्गता भएका व्यक्तिहरूले मात्र त्यो अगाडि बढाएर त्यो सफल हुँदैन। र समाजलाई हामीले बुझाउन के छ भने अपाङ्गता भए जो पनि हुनसक्छ भन्ने चाहिँ एउटा सचेतना चेतना फैलाउनुलाई हामी सरोकारवाला, बुद्धिजीवी, विद्यार्थी होइन सबैलाई समेटेर हामी चाहिँ यो कार्यक्रम गर्ने हामीले साप्ताहिक कार्यक्रम गर्छौँ। अहिले कोभिडको कारणले गर्दाखेरि कमसेकम यो हाम्रो मानवीय सहयोग र एउटा हामी हाम्रो सरहरू आउनुभएमा यो तालिमको केही सामग्री उहाँहरूले हस्तान्तरण गरेर हामी तालिमको पनि केही उ गर्दैछौँ।
र हामी 12 बजे चाहिँ हामी 12वटा संस्थाहरूको वीरेन्द्र क्याम्पसमा सर्टकटमा त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। र अपाङ्ग जागरण अभियानले जहिले पनि अब दशौँ वर्षबाट विभिन्न 5-7वटा जुन हप्ताको कार्यक्रम गर्दै आएको भएको छ हाम्रो जुन फोनकै भरमा त्यसरी आएर हाम्रो संस्थामा आएर हाम्रो अपाङ्ग क्षेत्रका केही भनाइ राख्ने अवसर दिनुभएकोमा पूर्व के अरे प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत पत्रकारज्यूहरू र सम्पूर्णमा चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट अपाङ्ग जागरण अभियानको तर्फबाट 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको शुभ अवसरमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिने र पछि बोलेका कुराहरू हामी व्यवहारमा पाउने चाहिने आशा राख्दै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद।
उहाँले।